दुईटा खुर्सानी, तिनवटा खुर्सानी टिपेर लिएर आयो पहिला छिटो।
खुर्सानी टिपेर ल्याइदिनु नानी। राजुको कुकिङ खतरा छ। Good good good, very good very good. यो रायो भाजी सम्झनाको फेरि टोमेटो कटिङ। एउटालाई के भन्छन्?
एउटा।
एउटा टमाटरलाई, एउटा टमाटरलाई के भन्छन्?
वान टमाटर।
प्याट टोमेटो। अनि धेरै टमाटरलाई टोमेटोज। यो त वान टमाटर भन्छ नि यार यो सम्झनाले त।
होइन, यहाँ दुईटा छ फेरि।
दुईवटा छ त्यही त भन्छु त मैले, सोध्या त एउटा हो अरे।
यहाँ हाल, तिनवटा हाल, तिनवटा।
यिनको त यार 3 मिनट भिडियो नपुग्दै यिनको त यार सब्जी पकाइसकेको छ नि क्या राजुले। यिनको त
समय हाल
अहिले कहाँबाट हाल्ने भएको छ त टमाटर त?
भयो। अब त खाने भयो र। ल हाल हाल।
आँखाले बोले फुटुकै हुन्छु
सागमा कहिले पनि फेरि बेसार पसार हाल्दैन नि,
न्याउली बनैमा
खै ढोग्नेले
हितैको माया। यस्तो छ यो हाम्रो घर चाहिँ, यस्तो देखिन्छ यस्तो। यतातिर साइडमा चाहिँ मकै झुन्डाएको छ, त्यो बिउ होला पछि रोप्ने भनेर आमाले झुन्डाएको मकैको बिउ। अनि ऊ त्यहाँ आँपको बोटमा पनि मकैको बिउ छ। यहाँनिर टङ्गाएको थियौँ, यहाँनिर फेरि धेरै चराचुरुङ्गी आएर अनि त्यसपछि फेरि हटाइदियो टोलीले। कुकिङ चलिरहेको छ यहाँ राजुको।
झुल सुक्छ निक्लेर अनि त्यसपछि उतारिदिने।
उतारिदिने होइन,
झुल सुक्छ अलिक पानी हाल्ने
त्यसपछि उतारिदिने। थाहा छ कि छैन? त्यो जिम्मा सम्झनाको थाहै छैन यो सम्झनालाई। आफू फेरि गइन्छ फेरि फ्री फायर खेल्न। के भन्छ यो लट्ठे बोरी भन्ने चाहिँ, यो बोट चाहिँ सानो हुँदो रहेछ होइन, यस्तो खालको, तर धेरै नफल्ने माने मैले चाहिँ। यो के खालको बिउ हो यो होइन, बिउ चाहिँ अलि डुप्लिकेट परेछ क्या। यो लट्ठे सिमी पानी नभएर पनि होला हुन चाहिँ। यो एउटा बोटमा तिनवटा फलेको छ, अनि एउटा बोटमा तिनवटा चारवटा फलेको छ होइन। बरु यतातिर बरु यो हाम्रो रायोको साग चाहिँ एकदम राम्रो फलेको छ, यहाँबाट ऊ परसम्म लगाइदिएको। अनि त्यसपछि यो पनि राम्रो फलेको छ। फल्न चाहिँ यिनी पनि फलेको छन् होइन, तर एउटा बोटमा चाहिँ एउटा दुईवटा मात्रै। यो चाहिँ गद्रान फलेको छ फेरि, यो ठिक छ। यो लट्ठे सिमी चाहिँ ठिक छ फेरि, ठुला ठुला यतातिर यस्तो यो आहा झिर्ल्यान फलेको छ यो चाहिँ। यतातिर यस्तो झिर्ल्यान फलेको छ यो चाहिँ। म अर्को माथितिर गएर तपाईँहरूलाई चाहिँ अर्को तोरीबारीको रायो भाजी देखाइदिन्छु होइन। हाम्रो चाहिँ यतातिर चाहिँ योदेखि माथितिर डाँडामा फेरि प्लटिङ छ, फेरि प्लटिङ, नयाँ प्लटिङ यस्तो टाइपको। ऊ माथि हरियो ट्याङ्की राखेको छ त्यहाँ उतातिर। अनि अब यतातिरबाट यसरी गएर हित्तीबाट उतातिर फर्लक्क गयो भने, सर्लक्क पारेर निक्ल्यो भने चाहिँ फेरि हाम्रो तोरीबारी निक्लिन्छ। अब जग्गा प्लटिङ हुने किनबेच हुने काम चाहिँ चलिरहेछ होइन। त्यही भएर चाहिँ यता सबै यो प्लटिङ भइसक्यो जग्गाहरू। अब उब्जनी हुने अलिअलि सागसब्जी फल्ने होइन, तोरी सोरी फल्ने बारीहरू सबै प्लटिङ भएर सकियो। अब हेर्दै जाउँ अब पछितिर कस्तो हुन्छ होइन। अब यतातिर पाला लागेर हैरान भएको थियो, अनि यो अलिअलि कम भएको छ पाला बिस्तारै बिस्तारै। अनि यतातिर यो बेसार हो, फेरि आमाले लगाएको बेसार, यतातिर यो सुकेको यो त्यस्तो यस्तो टाइपको बेसार हो। यहाँबाट ऊ परसम्म आलु, अनि यतातिर तोरी, आलु तोरी। ल है साथीहरू, यतातिर बेसार। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि यो कतै कतै घुइया, यस्तो खालकै घुइया यहाँनिर फलेछ होइन, जागेछ घुइया। आज बिस्तारै बिस्तारै पहिलाको हेरेर चाहिँ अलि राम्रो भएको छ आलु। पहिला चाहिँ किरो लागेको थियो, पालो पनि लागेको थियो पाला। अनि त्यसपछि गएर यहाँ कसले अदुवा सुकाएछ फेरि, चारवटा अदुवा ल्याएर सुकाएछ, सुटो बनाउने भनेर होला सायद यो। अहिले त के जाग्छ, अब सब सुत्यो तोरीभरि। तल राजुले साग पकाउन लागेको थियो होइन, साग हरियो रायो, हरियो भाजी। खै सम्झना खोला त कस्तो भयो,
झोल छ अझै।
खै हेरौँ न कस्तो भएछ खै। कहाँ निकाल्न जाने रहेछ नि। ल कस्तो भइसक्यो सब्जी, सब्जी कुकिङ, सब्जी त अब पाइसकेको छ। खासमा चाहिँ सागलाई धेरै पकाउनु हुन्न नि, थाहा छ कि नै? अब पाइसकेको छ यो लगभग लगभग। सागलाई त अलिअलि हल्का बोइल मात्रै गर्ने कि, तातो पानीमा, तातो पानी भन्छ, हल्का तेल हाल्ने अनि स्याक्क पारेर भुट्यो सकियो। सागलाई चाहिँ सिम्पल तरिकाले पकाउनु पर्यो, सिम्पल एकदम इजी तरिकाले, थोरै समयमा च्याट्ट पकायो, थोरै पकायो भने नि हुने चिज हो कि यो त। त्यो त पुरै फ्यात्त हुने गरी पकाउने चिजै होइन यो, थोरै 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 खालको अलिअलि अलिअलि पकायो भने पनि भइहाल्छ। ल साग यो हाम्रो के भन्छ, हाम्रो यो चाहिँ दाङको ह्याप्पी फ्यामिली भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, ह्याप्पी फ्यामिली दाङ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि थुप्रै साथीहरू परदेशदेखि चाहिँ जोडिनु भएको छ, देश विदेशबाट चाहिँ जोडिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामीलाई चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ, फेसबुकदेखि अनि युट्युबदेखि इन्स्टाग्रामदेखि होइन, त्यसपछि गएर अब अर्को के भन्छ अटोप्लेबाट पनि हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। धेरै प्लेटफर्ममा कहाँ कहाँ हेर्नुहुन्छ तपाईँहरूले होइन, सपोर्ट गरिदिनु होला, सबै ठाउँमा चाहिँ माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई चाहिँ। सकियो पाकेर उतार्दै अब काम छैन।